न्यू प्रसिद्ध कृषि उद्योगमा आज हामी यहाँ आइएको छ।
कृषि उद्योग।
यो यहाँ टमाटर खेतीहरू गर्नुहुन्छ किसानले।
मिश्रित।
मिश्रित रूपमा अन्य खेतीहरू पनि भइरहेको छ। यो सुरुवाती अवस्थामा भर्खर।
आज 15 दिनको बेर्ना भयो यो चाहिँ।
हजुर।
अब टपड्रेस गर्ने बेला हुनलाई पहिलो टपड्रेस।
हजुर, यो कुन जातको बिउहरू हो?
यो चाहिँ सम्झना जातको हो, यो गोर्खा सिडको।
हजुर।
बिउ चाहिँ।
हजुर।
सिर्जना र सम्झना लाउँछु म चाहिँ मेनली।
हजुर, यो हाइट कतिसम्म जान्छ यो?
हाइट चाहिँ यो चाहिँ जान्छ यसको अब राम्रोसँग स्याहार्यो भने त यो 18 महिना, एक वर्ष।
हजुर।
अब यसको त जान्छ 25 फिट 30 फिट। लहरा दिएर राम्रोसँग स्याहार गर्न सक्यो, राम्रोसँग टपड्रेस गऱ्यो भने चाहिँ हुन्छ। यो राम्रै हिसाबले जान्छ। सम्झना सिर्जना जस्तै हो।
हजुर।
अलिक ठुलो साइज हुन्छ यसको।
यो बिउहरूमा कुनै कम्प्लेन छ कि छैन? यिनीहरूको कस्तो छ?
बिउहरूमा चाहिँ तपाईँको अब कम्प्लेन
कहिलेकाहीँ राम्रो नराम्रो।
जर्मिनेसन कोही नराम्रो हुन्छ कहिलेकाहीँ अब।
हजुर।
अब त्यो उ गर्ने बिउ कम्पनीहरूले, बिउ बनाउने मान्छेहरूले चाहिँ अब राम्रोसँग सेलेक्सन बिउको जात गरेर अब त्यो अब बिउ बनाउनलाई दानाहरू चाहिँ राम्रो सुकाएर राम्रो भयो भने जर्मिनेसन राम्रो हुन्छ, नभयो भने अब सेलेक्सन बिउ छान्ने बेला त्यो पोलिनेसन राम्रोसँग नगरेका उ गऱ्यो भने चाहिँ अलि ऊ हुन्छ, तपाईँको उमार शक्ति राम्रो हुँदैन।
ए हजुर। हजुर। हजुर।
अब
यो कृषि ज्ञान केन्द्रले हजुरहरूलाई कुनै सहयोगहरू अथवा त्यस्तो चाहिँ प्रशिक्षण केही गरेको छैन?
कृषि ज्ञान केन्द्रले अब प्रशिक्षण त छ भन्ने कि अब नगरपालिकाबाट अलिअलि त छ। म चाहिँ अब आफै हिसाबले अब अलिअलि डक्टर साहबको यो प्राविधिक ज्ञान आफ्नै प्र्याक्टिकल हिसाबले भयो। कृषि ज्ञान केन्द्रमा चाहिँ मैले त्यो त्यसरी चाहिँ अब ट्रेनिङहरू लिएको छैन कृषि ज्ञान केन्द्रमा चाहिँ।
हजुर, ल त्यो पनि हेरौँ न, राम्रो रहेछ।
सलादको लागि जस्तै।
यो सलादको लागि पनि खान मिल्ने किसिमको टमाटरहरू रहेछ। अति राम्रो उत्पादनहरू भइरहेको छ। अब सबै हामी अर्ग्यानिक खेतीतर्फ जानुपर्ने हुन्छ। यसमा गाईको मलहरू राखिएको छ र कृषकहरूले पनि अति मेहनतका साथ गर्नुभएको छ र साह्रै राम्रो छ। काठमाडौँमा विशेष गरेर सम्झना सिर्जना नाम गरेका यी टमाटरहरूको खेती गरिँदो रहेछ र यिनीहरूमा लगभग पुस माघ बाहेक अरू सिजनहरूमा यो खेतीहरू लगाइने र 8-9 महिनासम्म यो टिक्ने भएको हुँदा यो खेती अति नै राम्रो छ र सलादको रूपमा पनि खान मिल्ने किसिमको यो टमाटरहरू दैनिक प्रयोगहरूमा आउने गर्दछ र यसबाट ससेजहरू पनि बनाइन्छ र यो कृषि फर्म अति नै ठुलो मात्रामा प्रयोग गरिएको छ। चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 14 स्थित यो आजको बगानमा हामी आइएको छ। यहाँका कृषकले हामीसँग सयौँ बोरा मलहरू चाहिँ खरिद गर्दै हुनुहुन्छ र पहिला पनि ल्याएर प्रयोग गरिसक्नु भएको छ र किसानको सन्तुष्टि नै हाम्रो उत्पादनको लक्ष्य हो र हामीले किसानहरूको मर्मलाई बुझेर किसानहरूलाई सेवा गर्नेका उद्देश्यका साथ यो मल कम्पनीहरू, लोकप्रिय मल कम्पनीहरू खोलेका छौँ र हामीले हजुरहरूको सुझावहरूलाई पनि ध्यानमा राख्दै हजुरहरूको श्रम र मेहनतहरूलाई खेर नजाओस् र हाम्रो मलहरूले विश्वास जितोस् भन्ने उद्देश्यका साथ हामीले कम्पोस्ट मलमा लागिरहेका छौँ। यो एरोबिक कम्पोस्टहरूबाट हजुरहरूलाई हामीले सकेसम्म सन्तुष्टि दिने कोसिसहरू गर्नेछौँ। आउनुहोस्, चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 15मा रहेको विष्णुदेवी नजिकै रहेको मानुषी कृषि फर्म तथा लोकप्रिय कम्पोस्ट मलहरू लिएर हजुरहरूले आफ्नो उत्पादन क्षमतालाई बढाउन म विनम्र अनुरोध गर्दछु र मेरो फोन नम्बर छ 9765222823।